होला साथीहरू, आफ्नो फेस देख्दा त लास्टै रिग्रेट हुन्छ यार साथीहरू। नेपालको सेकेन्ड नेसनल के अरे नेल्सन मण्डेला चाहिँ सायद मै पर्छु जस्तो लागिरहेछ साथीहरू। राम्रो हो कि मै ह्यान्डसम हो कि हेर्ने त्यो नजर के अरे।
अनि मेडीमा
बचेको शिक्षा नै पाइदिन्छ।
हजुर, अब फेरि पठाउनु पर्ने भयो।
अब यस्तै पारा भने पठाइदिने।
हो, माया लाग्दैन?
अँ माया लाग्दैन, बरु उतै मरोस्।
कस्तो लाग्यो ए तेरि, कस्तो चुवाक चुवाक नि छुँदै मैलो लाग्ला खालको क्या। म त घरै नआउँ भनेको बिचरा केटीहरू क्या रुयो कि।
लास्टै कमेडी।
तर हो त्यो।
Everyone, good morning, नमस्ते सबैजनालाई। आजको मेरो बाबाको भिडियोमा सबैजना स्वागत गर्न चाहन्छु। म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्दै गाइसहरू, आजको मेरो बाबाको भिडियो चाहिँ मैले सुरु गरेँ।
ल thank you अनुपम, मेरो भ्लग स्टार्ट गरिदिएकोमा। अनि गाइजहरू, आज चाहिँ मेरो भ्लग चाहिँ मेरो छोरो अनुपमले स्टार्ट हानिदिइसकेका छ नि त साथीहरू। अब उसलाई पनि होइन अलिअलि चाहिँ अब लर्निङ गराउनु पर्ने हुन्छ, how to speak भन्ने कुरामा साथीहरू, एन्ड how to conversation भन्ने कुरामा साथीहरू, कसरी बोल्ने कसरी कन्भर्सेसन गर्ने भन्ने कुरा चाहिँ उसलाई म बिस्तारै सिकाइरहेको छु। अब I hope होइन, लेट्स चाहिँ अब एक दिन चाहिँ राम्रो गर्छ होला भन्ने होप गरिरहेको छु। अनि सो गाइजहरू, अहिले चाहिँ मैले मर्निङ टाइमबाटै भ्लग स्टार्ट हानिरहेको छु। अनि आजको मौसम के कस्तो छ भन्दाखेरि साथीहरू सदाको जस्तै छ है एकदम। अब यता सूर्य चाहिँ उदाउँदैछ, तर साथीहरू यता बादलले छेकिराखेको अवस्था छ। सूर्य चाहिँ बिचमा छ है साथीहरू, स्पिड एकदम परिरहेछ। अनि सो गाइजहरू, आजको मौसम बिहानको मौसम यस्तै छ साथीहरू। अब बिहानी पखको मौसमहरू यस्तै होइन। यता हाम्रो यता मिस म्याडमले चाहिँ सुँगुर चारो पकाएर छ। Hello madam, good morning. Hello madam. Demand बढेको हेर्नु न आमामा गाइजहरू। यता हौ यता, क्यामेरा फोकस here. English मिल्यो मिलेन हौ। अब साथीहरू आजको मेरो जस दिनहरू चाहिँ how to pass and how to spend of my daily life भन्ने साथीहरू, कसरी बित्छ भन्ने कुरा साथीहरू, that's all I will capture in my video.
पुग्छ होला।
मेरो भिडियोमा क्याप्चर गर्ने नै छु भन्ने साथीहरू। अनि यो सो साथीहरू जहाँ के भन्नु र होइन, मेरो हिजो अपलोड गरेको भिडियोमा नि साथीहरू अलिकति के अरे ज्यादा म्यासेज बक्स टर्न अफ गरेको रहेछ साथीहरू।
सुन्दा बाबा सुन्दा।
त्यो चाहिँ अटोमेटिकल्ली है युट्युबले अफ गरिदिएको हुन्छ नि त। किनभने मैले त्यसमा धेरै त्यसलाई स्टडी गरेँ, के कारणले त्यसको कज कारण चाहिँ के रहेछ भन्दाखेरि साथीहरू, विशेष गरी हामीले जति पनि भिडियोमा केटाकेटीहरूलाई होइन ज्यादा केटाकेटीहरूलाई इन्भल्भ गराउँदो रहेछौँ नि, हाम्रो यदि भिडियोमा धेरै केटाकेटी चाहिँ इन्ट्री इन्भल्भ छ भने त्यो अवस्थामा चाहिँ साथीहरू युट्युबले अब जस उनीहरूलाई सेफ्टी जुन एउटा प्राइभेसी भोइलेन्स कि के भन्नु हो त्यो सेफ्टीको लागि चाहिँ टर्न अफ गर्दो रहेछ म्यासेज। किनभने कतिपय कुराहरू साथी not allowed गरेको हुँदैन नि त। अनि अब सो मेरो अस्तिको त्यो चुनावको भिडियोमा पनि त्यस्तै टर्न अफ गरेको थियो, त्यतिखेर पनि केटाकेटीकै थियो। अनि हिजो पनि साथीहरू, अनि हिजोको भिडियो के कस्तो लाग्यो हजुरहरू सबैजनाले यही भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला है भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ यहाँहरूलाई मैले फुल इन्टरटेनमेन्ट अनि मनोरञ्जन दिनको लागि सुरु गरिसकेको छु नि त गाइजहरू। ल गाइजहरू, म चाहिँ अहिले यो किम्बोको यो पालो आएकोहरू साथीहरू काट्दैछु। यो चाहिँ के को लागि हो भन्दाखेरि नि साथीहरू, भैँसीको खोलेको लागि काट्दैछु। योभन्दा अगाडि मैले चाहिँ साथीहरू यहाँ एकदम अग्लो भयो कि, अनि यहाँनिर यस्तरी काटिदिएको थिएँ होइन। अनि अहिले चाहिँ यो नयाँ आएको छ, त्यसलाई चाहिँ साथीहरू मैले खोलेको लागि नै काटेको। अब यो राखेर त्यति काम हुँदैन, माथि माथि पुग्छ नि त। अब यो काटेपछि फेरि आउँछ नयाँ। ल त पनि आइज। बाख्रा भए त साथीहरू मजाले खान्थ्यो नि, के गर्नु, हाम्रोमा बाख्रा पाल्दैनौँ, त्यति फाप्दैन पनि। अनि बाख्रा चाहिँ म कहिले पाल्दिनँ साथीहरू गाइजहरू।
फाइनली गाइजहरू अहिले चाहिँ म अब स्कुल जान एकदम रेडी भइरहेको छु। अनि अब म क्यामेरा ब्याक गरेको छु नि त, के कस्तो देखिन्छ भन्ने कुरो साथीहरू यहाँ त ऐनाबाट नि हेरिरहेको छु है बाइकको होइन, अलिकति ठिक चाहिँ ठिकै देखाएर रहेछ। अनि सो गाइजहरू अब यस्तो गर्मी पनि छ होइन, र पनि मैले साथीहरू यो के अरे ज्याकेट लाग्छु। अनि किनभने साथीहरू म आउट ड्रेसमा छु नि त, किनभने साथीहरू म चाहिँ प्रायः आउट ड्रेस लगाउँदा यस्तो किन लगाउँछु भन्दाखेरि साथीहरू कहिलेकाहीँ अब स्कुलबाट इमर्जेन्सी कहाँ के हिँड्नुपर्ने हुन्छ होइन, त्यही भएर साथीहरू प्रायः म चाहिँ आउट ड्रेस लगाउने गर्छु। अनि अब आउट ड्रेस लगाइसकेपछि किनभने साथीहरू यसरी लगाएपछि होइन, लगाएपछि साथीहरू अलिक देखिँदैन। अनि सो कहिलेकाहीँ स्कुलबाट इमर्जेन्सी कता कता हिँड्नुपर्ने हुन्छ साथीहरू, आउट ड्रेसमा हिँड्नु भने ए ड्रेसमा हिँडेछ भन्ने अलिकति हुन्छ। अनि साथीहरू त्यही भएर कसम होला साथीहरू आफ्नो फेस देख्दा त लास्टै रिग्रेट हुन्छ यार साथीहरू, कसम यो उमेरमा यार। नेपालमा नि साथीहरू यो face skin face competitive champion राख्न त साथीहरू सियरमै हुन्छ होला जस्तो पनि लाग्छ है। अनि त्यही भएर साथीहरू यो मलाई मात्र हो कि तपाईँहरूलाई पनि हो साथीहरू, कसम जस मलाई एउटा खुसीमा चाहिँ एउटा कुरामा चाहिँ खुसी लाग्छ क्या साथीहरू, नेल्सन मण्डेलाको चाहिँ चेलो नै भइरहेको छ क्या। नेल्सन मण्डेला देख्नुभयो नि साथीहरू, नेल्सन मण्डेला बबाल छ। नेपालको सेकेन्ड नेसनल के अरे नेल्सन मण्डेला चाहिँ सायद मै पर्छु जस्तो लागिरहेछ साथीहरू। राम्रो हो कि मै ह्यान्डसम हो कि मै राम्रो हो कि मै ह्यान्डसम हो कि हेर्ने त्यो नजर खुत्रुकै पार्छौ भुतुकै मार्छौ लाजैले हानेन मसँग भएको भाले जस्तै छेक्दै आइहाल्छ त्यस्तो।
अनि त नि कस्तो नि
के अरे
अनि मेरी मायालु तिमी
ओइ जाता कस्तो हौ, के पो बौला,
अनि सुधार केन्द्र गएर आएको मेरी मायालु तिमी छैन भने त म यो संसारमा कसरी बाँच्छु
के अरे
कस्तो बौला
नि।
बुढाबुढी नि यहाँ सुन्नु, बुढाबुढी सँगै नहुँदाको पीडा होइन, अब सब पहिला सधैँ सँगै हुँदा अब लापा खेली निस्किने होइन, खाएर लापा खेली निस्किने कुटे खाने, 4 महिना नहुँदाखेरिको पीडा कस्तो भयो छटपटी होइन। अब चाहिँ
कस्तो छटपटेर म त झन्डै मरेँ नि तेरिका, त्यो पानीमा त्यो आगो लाए जस्तै भयो।
बौला।
त्यही भएर अब चाहिँ कहिले पनि नबाच्नु, कहिले पनि नजुत्नु।
अनि त्यो डढेलो लाग्यो नि, तर त्यो पानीमा होइन क्या, मेरो मनमा क्या।
अनुपमे हाँसेर तुम्बाले हँसाउनु भयो।
सुधार केन्द्रमा यसो बसेको कि खानै पाइदिन्छ।
केन्द्रमा यसो बसेको कि खानै पाइदिन्छ।
अनि त
अनि
त्यो सुधार केन्द्र त्यो रियाप हो नि त, त्यो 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 रियाप हो कि।
ल गाइज हेर्नु न यहाँ अब के अरे बाचुन्जेल खोयामा मरिन्जेल चाहिँ।
अनि तिमी मायालु तिमी छैनौ भने त यो संसारमा कसरी बाँच्नु नि।
के लाइटर लाइटर आज त मऱ्यो।
ल गाइजहरू आज हाम्रो दाजु र भाउजूको
ए मेरो मायालु, मेरो मायालु
है जान्छ
प्रेम कथा निकाल्यो।
तिमी छैनौ भने त म यो संसारमा कसरी बाँच्नु नि।
ल।
अनि अब भाउजू, ए भाउजू, अनि बुढोलाई चाहिँ के कारणले चाहिँ सुधार केन्द्र पठाएको त नि?
रुनै मन लाग्थ्यो।
त्यो जाँड सिकाएर रातभरि घुमेर अनि पठाइदिएको, फेरि उस्तै गर्यो कि अब फेरि पठाइदिने बेला भयो।
उस्तै
त्यहाँनिर चाहिँ उस्तै चाहिँ होइन नि, पैसा धेरै भएर के उसले खानु पाएन छ कि दुलो। अनि फेरि त्यो मैले दिएपछि त्यो तान्न खाएछ क्या।
फेरि आएर म लात्तीले पो दिइहाल्छु एकछिनमा मुखले।
अनि मेरो त्यो 10 लाखले त अनि कतिजना पालियो त है,
कति लाखले अरे?
10 लाख।
त्यो प्रभु त्यत्रो सुधार केन्द्र बसेर नि अहिले कहिले काबु नहुने मान्छेहरू।
अनि सुधार केन्द्रमा त पैसा हो, पैसा पैसा भएपछि त भगवान्को पनि तीन नेत्र हुन्छ अरे शिवजीको।
अन्त
अनि
खालको
अनि के अरे दाजु, अनि के अरे सुधार केन्द्रको कति लामो बसाइ भयो त?
त्यस्तै हुन्छ। अनि 110 दिन,
110 दिन भने कति?
30 तिया 90, 120 दिन, 3 महिना 4 महिना हो।
4 महिना झन्डै भएन? 4 महिना।
4 महिना भयो।
अनि त्यत मर्ने बेला कहिले नसुध्रिने, अनि के को मर्ने बेला चाहिँ सुधार केन्द्र पुग्नु हौ? अनि
होइन म पुगेको होइन, त्यो पैसा पुगेको हो नि त।
पैसा पुऱ्याउने चाहिँ यता
अनि त्यो शिवाजीको पनि 3 नेत्र हुन्छ अरे कि, तर पछाडिको नेत्र परेर चाहिँ त्यो सुधार केन्द्रमा पऱ्यो, अगाडिको नेत्रले त भए त देखिहालिन्थ्यो है।
मैले बाटो खाएको, बाटो बाटो।
अब भाउजू अब फेरि पठाउनु पर्ने भयो
अब यस्तै पारा भने पठाइदिने।
हो, माया लाग्दैन
बरु माया लाग्दैन, बरु उतै मरोस्।
हो।
मेरी मायाले कति छ नि वहाँनिर, या तेरी तिमी छैनौ भने त म यो संसारमा कसरी बाटो नि।
अनि अस्ति के अरे दाजु नहुँदा भाउजू सानो रुँदै थिएन त यहाँ आएर भन्ने
त्यो म त रुको छुइनँ है, नभएको चाहिँ।
होइन, ऊ रुनुको कारण चाहिँ अब उसको साथमा म थिइनँ कि, ऊ पात मात्रै परेछ क्या।
कस्तो रहेछ त्यहाँको उयो कारबाहीहरू,
लु यत्रो नखाऊ त, यहाँ लगाउ त, यहाँ लगाउ त।
कारबाहीहरू चाहिँ खासै केही होइन, अब ढुङ्गा बोक्नुपर्ने,
ओइ
ढुङ्गा कतिचोटि भोग्यो।
अहिले कराउँछ हौ, अहिले नानीहरूले कराउँछ।
ढुङ्गा त अब गार्डन अब बनाउनु पर्यो, त्यहाँनिर डेकोरेसन गर्नु पर्यो होइन। अनि यहाँ घरमा बरु डेकोरेसन गरेको भए कति गार्डन कति दामी बनिन्थ्यो, तर त्यहाँ बनाएर आइयो कि त्यही हो।
घर पनि सफा गर्नुहुन्छ।
अनि के अरे टोइलेट जाँदा अनि यताउति जाँदा may I come in sir भन्दै पुग्नु पर्थ्यो कि।
नानी लगाउ त, ल
अह, टोइलेटहरूमा उसमा त्यो टाइमिङ हुन्छ, लेखेर जाने हो होइन, त्यहाँ सोध्नु पर्दैन टोइलेट जाने,
पहिला काइला जाँदा त may I come in sir भन्दै जान्थ्यो त।
त्यस्तो हुँदैन त्यहाँनिर। त्यहाँ जाने हो, टोइलेट लाग्यो ठ्याक्कै, अब कति टाइममा गयो टाइमिङ लेख्ने हो होइन, अनि त्यही हो।
अब त सुध्रिनु पऱ्यो नि त दाजु, मर्ने बेला हरियो काँक्रो मर्ने बेला छोराछोरीलाई पनि उयो गर्नु पऱ्यो।
अनि
यता बिचरा भाउजू पिरेले रुँदै थियो अस्ति।
त्यही सुधार केन्द्रमा जानु चाहिँ राम्रो हो क्या।
बच्चा
यहाँनिर चाहिँ बिग्रेर हरेक जाँदा चाहिँ फेरि अझै झन् त्यहाँनिर त झन् फेरि रहेछ कि,
झन् फेरि होइन होला।
अनि कहाँबाट अनि सुध्रेर आउने, अनि त्यहाँ पैसा चाहिँ कसले अनि कहाँ राख्ने हो। ल भयो।
के छ भाउजू भन्नु दाजुलाई,
के हो, के छ हौ, अब नखाऊ भन्दा मान्दैन।
अब सुध्रियोस् कि
अब यसरी अझै नि अब राम्ररी भनेर लगेको, अब यस्तै भयो, फेरि छोड्दैन रहेछ। अब पनि खायो भने उतै पुऱ्याइदिने हो, जेसुकै होस्।
अनि मलाई त कस्तो लाग्यो भने, अनि कस्तो खानु मन लागिरहेको थियो कि, अनि के खान्छस् भनौँ, म त खाने चिजै खान्छु, यो पहिलेदेखि नै नछोडेको होइन। अनि यो ल्याइदियो, यस्तो मजा मासु सुँगुरको बासु र राँगाको खुट खाएर नि अलि बलियो भएर आयो हामी।
अहिले के अरे हाम्रो दाजुको सुधार केन्द्र बसाएर अहिले एउटा सीता सिरियलको एउटा जगते भन्ने सिरियल सेम त्यस्तै लाग्छ र रक्सी नखाइ नसक्ने।
अनि रक्सी नखाइ नसक्ने, मासु सुँगुरको बासु र राँगाको खुट नखाइ नहुने, अनि पैसा चाहिँ तिर्नै पर्ने, बहुत दुःख लागिहाल्यो हामीको। रोइदिइहाल्नु मन लाग्यो तर छोडिहालिदिइहाल्यो।
अब त सुध्रिनु पऱ्यो क्या, सुध्रिनु पऱ्यो। यो रकस नखाई बाँच्न सकिन्छ त?
होइन, यो रकस चाहिँ त्यो बनाउनेलाई चाहिँ सुधार केन्द्र लानुपर्छ भन्ने हामीलाई लागिरहेछ।
लास्टमा रकस बनाउने क्या
किन बनायो त उसले? उसले नबनायो भने हामी खाँदैन थियौँ। अनि म त आयो, अनि
खै
बिचरा। र हाम्रो भाउजूको चाहिँ साथीहरू मलाई अस्ति एकदम माया लाग्छ क्या,
म त आयो भन्छ।
कहिले हो?
दाजु ल्याइदेऊ न, दाजु ल्याइदेऊ न, धुरु धुरु रुँदै थियो यहाँ बसेर यहीँनिर।
ल
अहिले त आइपुगेछन्, प्रिय पनि आइपुगेछन्।
ल, अनि रक्सी खान आइपुग्यो।
अनि पहिलो भेटमा चाहिँ कस्तो भयो भाउजू? पहिलो भेटमा यसो देख्दा दाजुलाई?
जाँठो गर्छ पैसा ल्यायो भनेको के को पैसा ल्याउँदो रहेछ र, अनि उल्टो पैसा कमाउनु पठाएको अरे भनेर फकाएर पठाएको कि, खै पैसा भनेको त क्या तेरो बाउको पैसा भन्यो कि छक्कै पऱ्यो।
अनि सुधार केन्द्र जाने मान्छेले पैसा कमाइ ल्याउँछ त दाजु? पहिलोचोटि यता सुधार केन्द्रबाट आउँदा कति महिना बुढी नदेखेको, पहिलोचोटि आफ्नै बुढी देख्दा त आङ सिरिङ्ग होला नि।
होइन, आङश्रिङ्ग भएर बुढी त्यहाँ तरुनी तरुनी झन् त्यहाँ हुँदो रहेछ कि, उतै पो म नयाँ नआउँ जस्तो लागेको थियो क्या मलाई त नि त्यहाँको तरुनीहरू देख्दाखेरि नि। कस्तो राम्रो राम्रो छुँदा पनि मैलो लागिरहेको।
हँसाउँछन् हौ गाइजहरू हाम्रो दाजुले।
अनि आफै तोरेर हुन्छ भइरहेछ।
सुध्रिनु पऱ्यो क्या अब, त्यत्रो सुधार केन्द्र राखेको है, छोरीहरूले सुध्रिँदैन नि त, अझै आएर हानिदिनुहुन्छ नि।
अनि
ल त्यसले खाइसक्यो सकेन। अनि गाइजहरू आज चाहिँ के हो भन्दाखेरि साथीहरू पानी एकदम आउला जस्तो भइरहेछ है, गडङ गुडुङ गरिरहेछ भन्दा आउँदै पो छ साथीहरू। यसलाई चाहिँ मैले हाम्रो सुन्दरीलाई चाहिँ खोलिदिइरहेको छु। अब दिइसकेपछि दुध पार्नुपर्ने हुन्छ।
अब त्यस्तै हो, अब सुध्रिनु पऱ्यो क्या दाजु।
यो
अब चाहिँ अब त के अरे सुधार केन्द्र गएर पेट पनि लागेछ।
अनि त्यहाँनिर कस्तो केटीहरू पुरा डिस्कोहरू गएको जस्तो लाग्थ्यो, ए तेरि कस्तो च्वाक च्वाक नि छुँदै मैलो लाग्ला खालको क्या।
कस्तो केटी थियो अरे?
अनि म त घरै नआउँ भनेको बिचरा केटीहरू क्या रुयो कि
होइन त्यो केटीहरू छुँदै मैला लाग्नु त होइन, त्यो अस्ति मैले मोबाइलमा हेरेको यसो स्टोरी, दाजु त पुरा रुँदै देख्थ्यो तपाईँको।
होइन नि। अनि मलाई माया लाग्यो कि अब छोड्ने, अब
अन्त
मलाई चाहिँ खपमेती भए पनि चाहिन्छ भन्दै रुँदै।
त्यो छुट्टिने बेलामा रुयो कि।
त्यसो भन्यो अरे चाउरी परेको बुढी भए पनि मेरै बुढी हो भन्यो होला नि।
अनि मेरो डार्लिङ, औ डार्लिङ अब छुट्टिने भयो है, कहाँ भेट्नु नि, अब भोलि पर्सि यही सुधार केन्द्रमा भेटौँ है भनेर म चाहिँ आएको कि।
कसले लगाइदिएको अरे सुधार केन्द्रमा दाजु?
सुधार केन्द्रमा लाने यहाँ हाम्रै।
कमलेले लगाइदिएको।
माइला भाइ होइन होला यो बोलाउँछ।
अनि उसलाई पनि त मैले जेलमा पर्दाखेरि नि अनि मैले निकालेको थिएँ कि, तर निकाल्ने बेलामा आयो, त्यसै खुसी लाग्यो भन्ने हामीलाई लागिरहेछ।
ए माइला भाइलाई चाहिँ जेलबाट निकालिदिएको जेठा दाजुले, लास्टमा जेठा दाजुलाई चाहिँ सुधार केन्द्रमा पठाएको।
अनि म पनि अब जेल बसेर आएको, कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अनुभव गरेर आइज भनेर चाहिँ पठाएको रहेछ।
कति हाँस्नु साथीहरू। मेरो फ्यामिलीमा चाहिँ बाउहरू अनि जेठा दाजुहरू लास्टै कमेडीहरू,
अनि
बाउहरू जेठा दाजु
तर हो त्यो र्यापमा जानु नि,
कमेडीहरू मात्र छन्।
र्यापमा जानु चाहिँ मलाई बहुत खुसी लाग्यो। अनि आमा
ऱ्याप कस्तो थियो त्यो एउटा गाइदिनु नि त, त्यो सुधार केन्द्रमा गएको रे।
अब र्यापमा कस्तो छ है, सुध्रेर जाउँ है सबैजना, फेरि यसरी नआउँ है।
हो, अनि सुधार केन्द्रमा कस्तो कस्तो थियो अनि
उता पार्टनर
हमको बहुत दुख लागिहाल्यो, तर दुखेन, ऊ त बहुत खुस दिइहालेको छ न, खुस बनाइदिइहाल्छ दाजु।
बाटो ढिक्क आइपुग्यो।
आज कहाँ के छ काम दाजुसँग भेट नभएको बहुत भइसकेछ।
अनि यता हाम्रो भाउजूको चाहिँ पुरा ओखली तनाइछ गाइजहरू, ओखली पनि हेर्नु। आम्मामामामा।
यो नङ्गे त हो,
जेस हाम्रो भाउजूको चाहिँ खप्मेती भाउजूको चाहिँ होइन कामना, इच्छा कामना चाहिँ पुरा भएछ। दाजु फाइनली दाजु आइपुगेर अस्ति यहीँ बसेर रुँदै थियो, अहिले त हाँसेर
नभएको चाहिँ नबोल्नु नि हौ, छि
नभएको चाहिँ नबोल्नु नि हौ छि।
अहिले त के हाँसी खुसी पुरै छ नि होइन।
छैन। आए बरु नहुँदा राम्रो क्या, बरु फेरि पुऱ्याइदिइहाल्नु पर्ने।
हो
अब त मकै हालेको त झन् मजा लागिहाल्छ।
कोला हाम्रो त्यो भर्खर कलिलो होला। अँ तपाईँको पार्टनर अस्ति हराएको थियो नि होइन, अहिले त आयो नि।
हराएको थियो।
110 दिन बसेर आयो।
अनि कहाँ पिल्सिए जस्तै छ लडे कि क्या हो फेरि?
अनि 30 90 अनि
बेहोरा छ कहाँको छैन कि क्या हो?
होइन यो
अब त सुध्रिने भनेको आजै जान्छु भन्छ।
अनि पिल्सिने जस्तै छ।
के कोमा सुध्रिने, अनि त्यहाँनिर त झन् यस्तो खानु दिइहाल्छ त, अनि झन् मजा भइहाल्छ।
यो लसुन उठाइहाल्नु, भिजे पनि बिग्रिन्छ झन्।
त्यो केटीहरू त कति छ न।
हो ल त साथीहरू, आजको मेरो भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो होइन, सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अब त्यस्तै हो होइन, अब मेरो जेठाइ दाइ चाहिँ अलिक कस्तो खालको हुनुहुन्छ भने नि साथीहरू, अब के अरे पहिला त धेरै नै राम्रो, अनि किनभने अब धेरै वर्ष विदेश पनि बस्नुभएको, अनि धेरै अब पैसा पनि कमाउनु भयो, कति जग्गा पनि जोड्नु भयो, अनि घर पनि बनाउनु भयो। तर फाइनली साथीहरू के हो भन्दाखेरि साथीहरू पछाडि चाहिँ व्यवहारहरू बिग्रिँदै गयो। अनि गएपछि साथीहरू अब त्यस्तै हो, मान्छेलाई तनाव होइन, अलिअलि खाएपछि खाने बानी क्या साथीहरू। अनि विशेष गरी अब त्यही जस नसाबाट छुटाउनलाई चाहिँ अब फ्यामिलीले होइन छोरीहरूले चाहिँ सुधार केन्द्र राखेको थियो साथीहरू। 4 महिना पछाडि चाहिँ आएको छ र पनि अहिले उस्तै छ साथीहरू, अब त्यस्तै रहेछ हौ मान्छे। अब के भन्नु र होइन, यस्तो कुराहरू चाहिँ नलिनु चाहिँ पर्ने, तर साथीहरू अब के होइन त्यस्तै हो क्या। सबै प्रायः कति परिवारहरू हुन्छ त्यस्तै त हुन्छ नि साथीहरू। अब कतिपय मान्छेले राम्रो गरौँ भन्दा भनेको हुन्छ, तर कतिपय होइन त्यस्तै हुन्छ साथीहरू। अनि सो गाइजहरू, अब आजको मेरो भ्लग चाहिँ लगभग साथीहरू भिडियो चाहिँ यति नै सो गरेँ, किनभने अब भैँसीले यता हाम्रो सुन्दरीले पनि घाँस खोले खाइसक्यो नि त साथीहरू। अनि मैले चाहिँ अब लगभग दुध पार्नुपर्ने हुन्छ, अनि पानी पनि एकदम आइरहेको छ हेर्नु न साथीहरू।
पानी पनि एकदम आइरहेछ। अनि सो भोलि अर्को नयाँ भ्लगमा भेट्ने बाचाको साथ साथीहरू यहाँ समक्ष बिदा चाहन्छु। यहाँहरूकै साथी म Jang sir. See you guys, love you all.